नमस्कार। सेयर बजारमा खरिद र बिक्रीसँगै नाफा कमाउने अर्को महत्त्वपूर्ण कुरा हो डिभिडेन्ड वा बोनस। बोनसको सिजन चलिरहँदा यो बुलमा कुन कम्पनीले बम्पर डिभिडेन्ड दिनेछन्, आज यो बारेमा विशेष भिडियो तयार पारेको छु। साथै आजको यसै भिडियोमा दुईवटा पोर्टफोलियोमा हुनै पर्ने र बम्पर डिभिडेन्ड दिने कम्पनीको बारेमा पनि बताउने छु। त्यस्तै कुन कम्पनीको डिभिडेन्ड क्यापासिटी कति रहेको छ, त्यो सजिलै कसरी पत्ता लगाउने आजको यसै भिडियोमा तपाईँहरूलाई सिकाउने छु। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, साथै भिडियोलाई लाइक पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ। श्रावण 27 सम्म रिपोर्ट पब्लिस गरिसकेका केही कम्पनीहरूको मात्र डिभिडेन्ड दिने क्यापासिटी रहेको छ, जसलाई मैले थोरैदेखि धेरैको क्रममा मिलाएर राखेको छु। एक नम्बरमा रहेको छ एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्कको 2080-81 को डिभिडेन्ड क्यापासिटी भनेको 1.3% रहेको छ भने अहिलेको प्राइस 249 रुपियाँ रहेको छ। त्यस्तै दोस्रो छ सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कको 2080-81 को डिभिडेन्ड क्यापासिटी 2.6% रहेको छ। त्यस्तै यो ब्याङ्कले 2079-80 मा 4.21% क्यास डिभिडेन्ड दिएको थियो भने अहिलेको प्राइस 331 रुपियाँ रहेको छ। एसआइएफसीको जम्मा 2080-81 को डिभिडेन्ड क्यापासिटी भनेको 2.42% रहेको छ भने 2079-80 मा 5.05% क्यास डिभिडेन्ड दिएको थियो। त्यस्तै यसको प्राइस हेर्ने हो भने अहिलेको यसको मार्केट प्राइस हेर्दा 629 रुपियाँ रहेको छ। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कको डिभिडेन्ड क्यापासिटी हेर्दा 3.06% रहेको छ भने अहिलेको प्राइस 243 रुपियाँ रहेको छ। आइसिएफसी फाइनान्सको डिभिडेन्ड क्यापासिटी 4% रहेको छ। त्यस्तै एमबिएल ब्याङ्कको 4.01%, एलएलबिएसको 4.22%, महालक्ष्मी विकास ब्याङ्कको 4.25%, सिटिजन ब्याङ्कको 4.34%, प्रभु ब्याङ्कको 5.2%, नेपाल ब्याङ्क लिमिटेडको 5.24%, पिसिबिएलको 6.81%, एलबिबिएलको 7.4%, मञ्जुश्री फाइनान्सको 7.96%, साइनको 8.12%, त्यस्तै सानिमा ब्याङ्कको 10.4%, जिबिबिएलको 10.52%, एसबिआई ब्याङ्कको 10.76%, आरएसडिसीको 10.87%, कामना सेवा विकास ब्याङ्क लिमिटेडको 10.91%, एफएमडिबिएलको 11.1%, नोबेल ब्याङ्कको डिभिडेन्ड क्यापासिटी 14.26% रहेको छ भने अहिलेको प्राइस 639 रुपियाँ रहेको छ। त्यस्तै मेरो माइक्रो फाइनान्सको डिभिडेन्ड क्यापासिटी 14.87% रहेको छ। मित्तिरी डेभलपमेन्ट ब्याङ्कको डिभिडेन्ड क्यापासिटी 15% रहेको छ भने अहिलेको प्राइस 645 रुपियाँ रहेको छ। एग्रिकल्चर डेभलपमेन्ट विकास ब्याङ्कको 17.37% डिभिडेन्ड क्यापासिटी रहेको छ भने 383 अहिलेको प्राइस रहेको छ। त्यस्तै एनएसिया लघुवित्तको 25.07% डिभिडेन्ड क्यापासिटी रहेको छ भने 860 रुपियाँ यसको अहिलेको प्राइस रहेको छ। फरवार्ड माइक्रो फाइनेन्सको डिभिडेन्ड क्यापासिटी 25.25% रहेको छ भने 1603 अहिलेको यसको प्राइस रहेको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 26.5% डिभिडेन्ड क्यापासिटी रहेको छ भने 707 यसको मार्केट प्राइस रहेको छ। त्यस्तै महिला लघुवित्तको 28.61% डिभिडेन्ड क्यापासिटी रहेको छ भने 2165 यसको प्राइस रहेको छ। त्यस्तै एभरेस्ट ब्याङ्कको 29.86% डिभिडेन्ड क्यापासिटी रहेको छ भने 692 रुपियाँ यसको प्राइस रहेको छ। त्यस्तै युएनएलबी युनिक नेपाल लघुवित्तको डिभिडेन्ड क्यापासिटी 125% रहेको छ भने यसको अहिलेको प्राइस भनेको 2447 रुपियाँ रहेको छ। त्यस्तै छुटाउनै नहुने एउटा कम्पनी रहेको छ एनटिसी, जसले प्रत्येक वर्ष 40%का दरले डिभिडेन्ड दिने गरेको छ भने अहिलेको प्राइस जम्मा 1124 रुपियाँ रहेको छ। त्यस्तै मैले माथि राखेका मध्ये स्ट्यान्डर्ड चार्टर ब्याङ्क र एभरेस्ट ब्याङ्कको डिभिडेन्ड क्यापासिटी बढी भए पनि यो दुईटा ब्याङ्कबाट 20%भन्दा बढी डिभिडेन्ड आउन सक्ने सम्भावना कम रहन्छ। अहिलेसम्म रिपोर्ट पब्लिस गरेका मध्ये सबैभन्दा राम्रो डिभिडेन्ड क्यापासिटी रहेको युनिक नेपाल लघुवित्त र एनटिसीको रहेको छ। यो दुईवटा कम्पनी यदि तपाईँहरूसँग पैसा छ, यदि तपाईँहरू लगानी गर्न चाहनुहुन्छ भने, यदि तपाईँहरूलाई डिभिडेन्ड खान मनपर्छ, लङ टर्मको लागि चाहनुहुन्छ भने यो राम्रो बोनस दिने कम्पनी रहेको छ। कुन कम्पनीको डिभिडेन्ड क्यापासिटी कति भनेर कसरी पत्ता लगाउने तपाईँहरूलाई सजिलो उपाय सिकाउन गइरहेको छु। सबैभन्दा पहिले अहिले तपाईँहरूले यो भिडियो हेरिरहनु भएको मोबाइलको गुगलमा जानुहोला। गुगलमा गएर स्पेस नदिई नेप्से ट्रेडिङ लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्नेछ। तपाईँहरूले यसमा लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुको लागि तपाईँहरूले जिमेलको प्रयोग गर्न सक्नुहुन्छ। यसरी लगइन गर्नुभयो भने तपाईँहरूको यो राइट कर्नरमा तिनवटा लाइन देखाइएको हुन्छ। त्यो तिनवटा लाइनमा क्लिक गर्नुहोला र तल चार्ट लेखेर जुन देखाइएको छ त्यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको इन्टरफेसमा नेप्सेको चार्ट ओपन हुनेछ। यसरी चार्ट ओपन भइसकेपछि तपाईँहरूको राइट कर्नरको बटममा हेर्नुभयो भने त्यहाँ एउटा सिम्बोल तपाईँ हुनेछ। यो सिम्बोलमा क्लिक गर्नुहोला।
यो सिम्बलमा क्लिक गरिसकेपछि फेरि तपाईहरुको सामुन्ने एउटा इन्टरफेस खुल्नेछ, जसमा प्रत्येक कम्पनीको रिपोर्टको समरी र उक्त कम्पनीहरूले दिने डिभिडेन्ड क्यापासिटी पनि राखिएको छ। त्यो हेर्नको लागि तपाईहरुले अलिकति स्क्रोल गर्नुपर्ने हुन्छ। अलिकति यतापट्टि स्लाइड गरेर हेर्नुभयो भने यतापट्टि डिपिपिएस देख्नुहुनेछ। यसमा हेर्नुभयो भने सजिलै सम्पूर्ण कम्पनी कति प्रतिशत क्षमता रहेको छ त्यो थाहा पाउन सक्नुहुनेछ। छैन त सजिलो? ल अब एक लाइक र एक सब्सक्राइब चाहिँ गरि नै हालौँ है, नबिर्सेर। धन्यवाद, फेरि भेटौँला।